कुन अफिसको कर्मचारी हामी?
गेटमा
हामी कुन अफिसको कर्मचारी?
हामी त होइन, भेटघाटका लागि आएको।
ए त्यही त, फोनमा कुरै गर्नु न, फोनमा अनि भाग्नुहुन्छ अनि।
कर्मचारी होइन, त्यही भएर यो सधैँ हुन्छ कि आज मात्र।
कुन अफिसको कर्मचारी हामी? राष्ट्रिय न्यायाधिकरण।
के नाम हो सर?
हामी कुन अफिसको?
यहाँभित्र
कुन अफिस हाम्रो? म एकछिन फोन गर्छु त। सर, कुन अफिस सर आफ्नो? महालेखा।
नाइट ड्युटी थियो, कन्ट्रोल भएको गृह मन्त्रालय।
ठिक छ, म चाहिँ ड्युटी सकेर निस्किनु भएको।
हजुर हजुर।
तपाईँ करार
कुन अफिसको हो सर? हामी कुनको हो सर? आइडी कार्ड राम्रोसँग नदेखेर युएनदेखि। ए जाऊ जाऊ है, जाऊ। जाऊ। हामी कुन अफिसको सर? यता एकछिन हेरी यता हालौँ न सर। ए नमस्ते सर, नमस्ते। ड्युटी फर्किनु पर्ला नि सर। हो, कहाँ कुनमा हो?
के कामको लागि जानुहुँदैछ?
समय 10 बजे अफिस आउने अनि त्यसपछि हाजिर गरी निस्किने कर्मचारीको लागि चाहिँ अनुगमन गरिएको हो। श्रीमान सचिवज्यूले चाहिँ यो आदेश गरेर तुरुन्तै अनुगमन गर्ने आदेश गरेर हामी चाहिँ आज 10 बजे आइपुगेका थियौँ। हामीले 10 बजेदेखि सुरु गऱ्यौँ, करिब करिब 12 बजेसम्म हामीले चाहिँ यो अनुगमन गऱ्यौँ र हामी यो दिउँसो निरन्तर हुन पनि सक्छ है, यो यही नै इन्डिङ होइन।
के भन्नुभएको छ उहाँहरूले, जानेहरूले के भन्नुभएको छ?
जानेहरूले कहीँ त्यहाँ अलिक पर हो भन्नुहुन्छ, कहिले बरमहल भन्नुहुन्छ, कहिले तपाईँको हस्पिटल भन्नुहुन्छ, कहिले एउटा एउटा बाहना त भइहाल्छ नि। उहाँहरूले बाहना बनाउने कुरालाई पत्याउनु भएन कि यहाँ कैफियतमा हामीले लेखेका छौँ है त। ल ल ल, म कृष्ण अधिकारी, उहाँलाई थाहा छ, उहाँलाई सोध्नु।
डिएसपी हो, राष्ट्रिय सत्ता कृष्ण अधिकारी। होइन, म पत्रकारै हो, तपाईँ जस्तै हो। कृष्ण अधिकारी डिएसपी, राष्ट्रिय सतर्कता केन्द्र।